कलाले भोलि अलि असर गर्छ भन्ने हिसाबले त्यो हेतुले जुन मैले सुरुवात गरेँ र केही साथीहरू, सबै साथीहरू अहिले जिल्ला कमिटीकादेखि लिएर हाम्रा केन्द्रीय कमिटीका साथीहरूले पनि त्यहाँ पहल गर्नुभयो। विशेष भनेको मैले वन कार्यालयको इन्जिनियरलाई आफै इस्टिमेट बनाउन लगाएर अनेकौँ गरेर यो जग्गाको जुन अहिले भवन भएको जग्गा अलिक टाइट भएको नाताले केही एउटा त्यो यो भवनभन्दा तल एउटा सानो जग्गा छ खालि, त्यो जग्गा पनि उपलब्ध गर्न सकियो भन्ने सोचले मैले त्यो तरिकाले इस्टिमेट बनाएको थिएँ। तर कता कता विभेद कारणले गर्दाखेरि जुन सरकार ढल्न गयो, सरकार ढलिसकेपछि अब हाम्रो सरकार भएन। हाम्रो जुन पहिलाका पूर्व पर्यटन मन्त्री जितबहादुर मल्ल कमरेडले जुन हामी हुम्ला जिल्लालाई सानो भए पनि एउटा सम्झेर सहयोग गरिदिनु भयो, यसमा म मेरो व्यक्तिगत तर्फबाट र म जिल्ला कमिटीको तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी नै अब समस्या भन्ने कुरा यही हो, जुन हाम्रो पिसिटीको ठाउँ यातायातको असुविधा भएकै कारणले जुन भवन निर्माणको एउटा मेटेरियलहरू चाहिन्छ, ती मेटेरियलहरूमा अलि समस्या भए। अब त्यो समस्या भए पनि एउटा मैले आफै र केही सबै जिल्ला कमिटी साथीहरूको सहयोग साथले जुन यो भवन बन्दा मलाई धेरै खुसी लागेको छ। आज मैले म होला पछि अर्को होलान्, तर किनभने यो हाम्रो अचल सम्पत्ति हो। यो अचल सम्पत्ति भनेको हाम्रो पार्टी नेकपा एमालेको ठुलो सम्पत्तिको रूपमा चिनिनेछ भन्ने मैले आशा लिएको छु। अहिले टोटल 40 लाखको जुन हाम्रो एमाउन्ट अनुसारको 40 लाख हो, 40 लाखमा पनि अब करिब करिब हामी कहाँ यो निर्माण हुन्जेलसम्मलाई हामीले पाएको 35 लाख भुक्तानी हो। त्यो 35 लाखले हामीले यहाँ गरायौँ छौँ, चलायौँ। त्यो चलाउने क्रममा जुन हामीले एउटा तल्लो तलाको एउटा हल बनाएका छौँ, करिब करिब 100 जना जति अड्ने हल छ भनेपछि त्यहाँ भित्रपट्टि दुईवटा कोठा छन्। त्यसै गरी माथिल्लो तलामा जुन दुईवटा कोठा भएर चारवटा कोठा अर्को हामीले केही पार्टिसन गरिसकेका छौँ र केही एउटा कोठालाई मात्र पार्टिसन गर्न बाँकी छ। त्यो पार्टिसन अब हिजोको दिनमा हाम्रो जुन इस्टिमेट अनुसार जुन सम्बन्धित निकाय वन कार्यालयबाट हामीले भुक्तान लिनुपर्ने, त्यहाँको एउटा प्राविधिले गर्दाखेरि प्राविधिले माथि तल जस्तो हल माथि त्यस्तै हल राखेका हुनाले हामी त्यो मेटेरियलहरू त्यो जुन एउटा पार्टिसन गर्ने क्रममा हामीले त्यहाँ चाहिने साधन जस्तै हाम्रो लोकल भाषामा भन्ने काठ र फलेक, त्यो फलेकमा हाम्रो बढी खर्च देखियो। त्यो एउटा अहिलेसम्म पनि अब केही हामीले आर्थिक यो निर्माण गर्ने क्रममा पनि आर्थिक कमी नै भएको छ, आर्थिक केही पुगेको छैन। केही मिस्त्रीदेखि लिएर काम गर्ने अरू ज्यालादारीहरूलाई अब भुक्तानी गर्न दिन पुगेको छैन। अब यी कुरालाई फेरि पनि कतैबाट जुटाएर उहाँहरूलाई दिने सोचेको छु। कतिसम्म सफल हुन्छ हेरौँ।
अब कति प्रतिशत सम्पन्न भइसकेको भन्न सकिन्छ यसलाई?
यो हाम्रो करिब करिब 99% नै सम्पन्न हो। हिजोको दिनमा यो पार्टी कार्यालय निर्माण गर्ने अवस्थामा जुन हिजो म 7औं जिल्ला अधिवेशनको कार्यकालमा म उपाध्यक्ष भइराख्दा त्यतिखेरको अध्यक्ष कमरेड दल फडेरा हुनुहुन्थ्यो। उहाँ र म विशेष जिल्ला कमिटीकै पहलबाट जुन हामीले जग्गा खरिदको प्रोसेस ल्यायौँ, त्यतिखेर हाम्रो कमरेड फडेरा र हाम्रो गोरख बोगटी लगायत विशेष भनेको त्यहाँ फडेराले पहल गर्नुभयो। मैले पनि जिल्लाबाट जुन हामीहरूको छलफल भइसकेपछि हामीले त्यतिखेर जुन पहिलाको राज्यको संरचना अनुसार शान्ति मन्त्रालय भन्ने थियो, शान्ति मन्त्रालय अन्तर्गत हामीले त्यहाँ निवेदन राख्यौँ, हाम्रो माग राख्यौँ। माग राखी गर्ने क्रममा त्यतिखेर शान्ति मन्त्रालयको के थियो भने बजेट आउने क्रममा जुन हामीले टोटल एमाउन्ट भनेको 30 लाखको हामीले माग गरेका थियौँ। त्यतिखेर जुन शान्ति मन्त्रालयले दिने जुन एउटा कर्मागत भनिन्छ पञ्चवर्षीय, जस्तै पहिला सुरुमा 1 लाख, त्यसपछि 3 लाख, त्यसरी हुँदै नै जुन पछि हाम्रो 30 लाख नपुगेर जम्मा करिब 13 लाख 14 लाख जम्मा हामीले प्राप्त गर्न पायौँ। किनभने त्यतिखेर ट्याक्कै शान्ति मन्त्रालय अन्तगाभिए हुनाले त्यो शान्ति मन्त्रालय खारिज भइसकेपछि हामीले त्यो रकम चाहिँ उपलब्ध गराउन सकेनौँ। त्यतिखेर अब केही कता कता गरेर हामीले त्यो जुन जग्गा खरिदमा गर्न सफल भयौँ। त्यो जग्गा खरिदमा पनि जुन हाम्रै जिल्ला कमिटीका सचिवालय सदस्य कमरेड कमल बोहराको जग्गा हामीले प्राप्त गर्न सफल भयौँ। त्यसपछि भइसकेपछि केही समयपछि जुन देशको राजनीति उथलपुथल भइराख्ने क्रममा जुन हामी नेकपा माओवादी र एमालेको जुन नेकपा भइसक्दा त्यतिखेर जुन हाम्रो सङ्घीय सांसद माननीय छक्कबहादुर लामा हुनुहुन्थ्यो, त्यतिखेर हामी जब नेकपा भइसकेपछि हामीले किनभने अब त्यसैमा अल्माल्यौँ। किनभने चाहिँ अब त्यतिखेर छक्कबहादुर दाईको जुन पाउनु पर्ने सांसद कोषकोबाट करिब करिब 1 करोड भन्ने कुरा सुने हो, तर कति हाल्यो त्यो डिटेल हामीले थाहा भएन। अब त्यतिखेर जुन नेकपा भइसकेपछि हामीले एउटा भवन भइहाल्छ भन्ने हिसाबले हामी सबै त्यसैमा अलि विश्वस्त भयौँ। आखिर पछि जब पुनः फेरि नेकपा विभाजन भइसक्दा मैले सबै साथीहरूलाई पनि भने, किनभने एउटा देशकै नै ठुलो पार्टी नेकपा एमाले भइसक्दा हामीले पनि जिल्लामा एउटा पार्टी कार्यालयको स्थापना गर्नुपर्छ। जग्गा हिजो किनिसकेको छ। अब यसैको लागि विशेष भनेको हाम्रा पूर्व सामाजिक विकास मन्त्री दलहरूलाई मैले धेरै समयसम्म उहाँलाई प्रस्ताव राखेँ, यसरी गर्नु पर्यो भन्ने कुरा गरेँ। त्यसपछि उहाँहरू लागेर जुन हाम्रो पूर्व सामाजिक विकास मन्त्रीज्यू दल फडेरा र त्यसै गरेर गोरख बोगटी कमरेड यी सबै लागेर जुन हामीले प्रदेश सरकारबाट 20 लाख उपलब्ध गर्न सफल भयौँ। त्यही 20 लाखबाट हामीले जुन तल्लो तला एक तला सुरुवात गर्ने जमर्को गऱ्यौँ। अब यहाँ हाम्रो हुम्ला जस्तो ठाउँमा विकटताको कारणले जुन भवन निर्माण गर्ने क्रममा यहाँका लोकल मेटेरियलहरू अहिलेको अवस्थामा धेरै महँगो, धेरै टाढाबाट ल्याउनु पर्ने अस्तित्व भएकोले गर्दा पनि अलिक केही समस्या भयो।